नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको कार्यक्रममा जापानिज इन्सेफलाइटिसका बारेमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग गरिएको कुराकानी सहित एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
जापानिज इन्सेफ्लाइटिस मस्तिष्कमा संक्रमण हुने लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको गम्भीर रोग हो। यो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्छ, तर धेरैजसो 15 वर्ष मुनिका बालबालिकामा देखिन्छ। अब जापानिज इन्सेफ्लाइटिसकै विषयमा तयार पारिएको यो सामग्री सुनौ।
जापानिज इन्सेफ्लाइटिस लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने एक संक्रामक रोग हो। मनसुनको समयमा यसको बढी जोखिम हुन्छ। त्यसैले देशका केही ठाउँमा यति बेला जापानिज इन्सेफ्लाइटिस देखा परिसकेको छ। यसै क्रममा पूर्वी नेपालको झापा जिल्ला क्षेत्रमा जापानिज इन्सेफ्लाइटिसको प्रभाव, उपचार र समुदाय स्तरमा सचेतनाका लागि गरिएका क्रियाकलापको बारेमा जानकारी गराउँदै मेचीनगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख सविता सापकोटा भन्नुहुन्छ।
गत साउनमा दुईटा केस देखिएको हो। एउटा मेचीनगर नगरपालिका वडा नम्बर 5 मा र मेचीनगर नगरपालिका वडा नम्बर 3 मा देखिएको हो। अरू थप केसहरू चाहिँ नथपिउन् भनेर चाहिँ हामीले सचेतनाका कार्यक्रमहरू गऱ्यौँ, माइकिङहरू गऱ्यौँ। त्यस पछाडि त्यहाँ नजिकै गएर समूह भेला पारेर त्यो जहाँ एफेक्टेड एरियाहरू छ त्यहाँ गएर चाहिँ हामीले सचेतनाका कामहरू गऱ्यौँ र सँगसँगै महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी लगायतको समूहले चाहिँ त्यो जहाँ चाहिँ केसहरू भेटिएको त्यसको वरिपरि 200 मिटर जति फिभर सर्भिलेन्स गऱ्यौँ। त्यो सर्भिलेन्स पछाडि थप त्यस्तो केसहरू पाइएन र पोजिटिभ बिरामीहरूको घरमा गएर वरिपरि हेर्दा त्यस खालको जापानिज इन्सेफ्लाइटिसहरू हुने जोखिमका चिजहरू हामीले हेऱ्यौँ, जस्तै बङ्गुर पालनहरू छ कि त्यहाँनिर कुनै फार्महरू छ कि, त्यस्तो खेतीहरू अथवा पानीहरू जम्ने फोहोरहरू छ कि भनेर त्यसको पनि स्थलगत गरेर निरीक्षण गऱ्यौँ। 5 नम्बरमा चाहिँ थोरै सुँगुर पालन देखियो। त्यसको लागि पनि हामीले एक्टिभिटी पशु कृषि लगायतका अन्य शाखाहरूसँग पनि हामीले समन्वय गरेर अवेरनेसका कार्यक्रमहरू गऱ्यौँ र त्यस पछाडि फेरि हामीले अहिलेसम्म चाहिँ त्यो दुईटा केसभन्दा अरू थप केसहरू चाहिँ हामीलाई रिपोर्टेड भएको छैन र हामीले चाहिँ तुरुन्त ज्वरो आउने बित्तिकै सबैलाई चाहिँ नगर हाम्रो हस्पिटल छ त्यो हस्पिटलमा पठाउने, त्यहाँबाट चाहिँ जाँचेर त्यसपछि फेरि फर्दर गर्नु परेछ भने त्यो खालको च्यानल पनि मिलाएका थियौँ। अहिलेसम्म चाहिँ त्यो थप केसहरू चाहिँ हामीले भेटाएका छैनौँ त्यस पछाडि।
यसैगरी यता झापाको छिमेकी जिल्ला मोरङमा पनि जापानिज इन्सेफ्लाइटिस रोगको प्रभाव देखिएको छ। त्यहाँका सबै 17वटा पालिकामा कुन ठाउँमा कस्तो प्रभाव रहेको छ यस बारेमा जानकारी गराउँदै हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय मोरङका जनस्वास्थ्य अधिकृत उत्सव पोखरेल।
मोरङ जिल्लामा हाम्रा 17वटा पालिका मध्ये कानेपोखरी गाउँपालिकामा जापानिज इन्सेफ्लाइटिस रोगबाट संक्रमित 2 जना, त्यसै गरी उर्लाबारी नगरपालिकामा 1 जना र पथरी शनिश्चरे नगरपालिकामा 1 जना गरी जम्मा 4 केसहरू अहिले रहेको अवस्था छ। तीमध्ये कानेपोखरी गाउँपालिकाको एउटा केस मृत्यु भइसकेको अवस्था छ। विशेष गरी अहिलेको सिजनमा यो पनि यो मनसुन समाप्त हुने बेलाको सिजनमा अलिक बढी देखा परिरहेको अवस्था हुन्थ्यो र अहिले केही वर्षदेखि फाटाफुट्टा रूपमा केसहरू चाहिँ देखिन थालेको अवस्था छ। र आधारभूत स्वास्थ्य सेवामा जापानिज इन्सेफ्लाइटिस रोगको विरुद्ध खोप लाउने कामहरू सँगसँगै समुदाय स्तरमा सचेतना जगाउने कामहरू स्थानीय पालिकाहरूबाट पनि भइरहेछ। ती स्थानीय पालिकाहरूमा चाहिँ स्वास्थ्य कार्यालयबाट पनि हामीले उहाँहरूलाई क्यापेसिटी बिल्डअप गर्ने कुरा, जहाँनिर केसहरू देखिएका छन् त्यो ठाउँको हामीले केसहरूलाई डिटेक्सन गर्ने र सँगसँगै केसहरूको वरिपरि के कस्तो अवस्था छ भनेर त्यसलाई जानकारी लिने होइन, त्यस्तो कामहरू चाहिँ स्वास्थ्य कार्यालयले गरिरहेछ र स्थानीय तहहरूसँग मिलेर त्यहाँ जनचेतना कुराहरू गर्ने। मोरङ जिल्लाका 17वटा स्थानीय पालिकाहरू जहाँ चाहिँ यो रोगका केसहरू अलिकति देखिरहेको अवस्था छ त्यो ठाउँसँग एकदम नजिकको समन्वयमा रहेर सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको र नियमित खोप कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले सञ्चालनको लागि चाहिँ हामीले समन्वय गरिरहेको अवस्था चाहिँ छ।
झापा जिल्लाको केही स्थानमा जापानिज इन्सेफ्लाइटिस देखा परिसकेपछि यसको प्रभावबाट थप मानिसलाई जोगाउन जिल्ला स्तरबाट के कस्ता गतिविधि भइरहेका छन्, यसको बारेमा जानकारी गराउँदै हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय झापाका प्रमुख रमेश बारकोटी।
जापानिज इन्सेफ्लाइटिस यो वर्ष पनि झापामा फैलिराखेको छ। चारवटा केसहरू देखिसकेका छन्, प्रमाणित भइसकेका छन्, जुन चाहिँ 8 वर्षको बालिकादेखि 70 वर्षका पुरुष व्यक्तिहरू छन्। देखिएकोमा चाहिँ अलिक सिभियरै बनाएर एकजना बच्चा जुन 8 वर्षको बालिकाको चाहिँ मृत्यु पनि भएको छ। यद्यपि त्यो चाहिँ डेङ्गुले पनि हुनसक्छ, किनभने डेङ्गु पनि पोजिटिभ थियो र जापानिज इन्सेफ्लाइटिस पनि पोजिटिभ भएर ठ्याक्कै यही कारणले गर्दाखेरि मृत्यु भएको भन्ने चाहिँ भएन। केस देखिसकेपछि स्थानीय तह र स्वास्थ्य कार्यालय मिलेर कसरी लामखुट्टेको वृद्धि र विकास रोक्न सकिन्छ भनेर स्थानीय तहको मेयर साहबहरू सहित बसेर मेचीनगरमा देखिएको थियो दुईटा केस चाहिँ। त्यसको लागि त्यहाँको मेयर साहबको अध्यक्षता हुने द्रुत प्रतिकार्य समितिको बैठक बसेर त्यहाँको द्रुत प्रतिकार्य टोली परिचालन गरेर घर घरमा गएर त्यो रिस्क छ कि छैन लामखुट्टेको वृद्धि र विकास हुने त्यो सबै ठाउँमा हामीले सचेतनाको क्रियाकलापहरू र रिस्क लामखुट्टेको वृद्धि र विकास हुने खाल्डाखुल्डी पुर्ने, अलिकति झाडी जस्तो छ भने झाडीलाई सफा गर्ने भनेर हामीले जनचेतना फैलाएका छौँ भने अर्को चाहिँ 5 वर्षभन्दा मुनिका बालबालिकाहरूको लागि खोप पनि उपलब्ध छ जापानिज इन्सेफ्लाइटिसको, त्यो यदि कुनै बच्चाहरू छुटेका छन् भने लगाउनुपर्छ भनेर पनि भनेका छौँ। त्यस्तै गरेर अब समुदायमा अरू पनि शङ्कास्पद केसहरू देखिन सक्छन्, त्यस्तो देखियो भने चाहिँ नजिकैको स्वास्थ्य संस्थामा पठाउनको लागि भनेर पनि हामीले भनेका छौँ। त्यसरी नै रोग नियन्त्रणको कार्यहरू झापा जिल्लामा गरिराखेको अवस्था छ।
जापानिज इन्सेफ्लाइटिसलाई गम्भीर संक्रामक रोग मानिएको छ। बेसरी टाउको दुख्ने, धेरै ज्वरो आउने, बान्ता हुने, बेहोस हुने आदि जस्ता अन्य थप लक्षण देखा पर्न साथ जति सक्दो चाँडो उपचारको व्यवस्था गर्न सके प्रभावित मानिसलाई निकै ठूलो क्षतिबाट जोगाउन सकिने स्वास्थ्य कर्मीहरूको सुझाव रहेको छ।
लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफलाइटिस मुलुकका विभिन्न ठाउँमा देखिन थालेको छ। यो भाइरसबाट संक्रमित हाँस, कुखुरा जस्ता चराचुरुङ्गी र सुँगुर बङ्गुर जस्ता जनावरहरूलाई लामखुट्टेले टोक्यो भने सो लामखुट्टे संक्रमित हुन्छ र ती संक्रमित लामखुट्टेले मानिसलाई टोकेमा यो रोग मानिसमा लाग्दछ। यो रोग विशेष गरी साउनदेखि कार्तिकसम्म देखिन्छ। लामखुट्टेको टोकाइबाट बस्नु नै यस रोगबाट बस्ने प्रमुख उपाय हो।
हाँस, कुखुरा, बङ्गुर जस्ता घरपालुवा जनावरहरू र चराचुरुङ्गीहरूलाई व्यवस्थित ढङ्गले घरदेखि टाढा राखेर सुरक्षित तरिकाले पाल्ने गर्नुपर्छ। खेतबारीमा काम गर्दा पुरा बाउला भएको लुगा लगाउनुपर्छ। पानी जम्ने ठाउँमा लामखुट्टे वृद्धि हुने भएकोले घर वरिपरि पानी जम्ने खाल्डाखुल्डी पुरिदिने गर्नुपर्छ। राति सुत्दा झुल हालेर सुत्ने गर्नुपर्छ। आज जापानिज इन्सेफ्लाइटिसकै बारेमा थप जानकारी दिन स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग कुराकानी गरेका छौँ।
जापानिज इन्सेफ्लाइटिस भनेको एउटा मस्तिष्कको संक्रमण हो, लामखुट्टेको टोकाइबाट। यो भाइरल डिजिज हो, होइन, भाइरल रोग हो। धेरै खालका प्रजाति हुन्छन् लामखुट्टेमा। क्युलेक्स नामक लामखुट्टेको टोकाइबाट सर्छ। विशेष गरी यसले चाहिँ टोकेको 4 देखि 14 दिनमा उच्च ज्वरो आउने लक्षण। यो सबैभन्दा धेरै जापानिज इन्सेफ्लाइटिस कसरी चिन्ने भन्दा उच्च ज्वरो आउने, टाउको दुख्ने र बिस्तारै चेत अवस्थामा परिवर्तन आउने। भनेको म अहिलेसम्म ठिकै छु, ज्वरो आइराखेको छ मात्रै छ, तर ज्वरो आइसकेपछि उसको चेत अवस्था परिवर्तन भएर अचेत अवस्थामा पुग्ने, कसै कसैलाई आइसियुसम्म पुर्याउनु पर्ने त्यस्तो खालको रोग हो यो। यसको लागि सचेत हुनुपर्छ।
अब डाक्टर साहबले केही लक्षणहरू त भन्नुभयो, सबैजना जो हामी सर्वसाधारण छौँ उहाँहरूले ठ्याक्कै चिन्ने लक्षणहरू पनि हुन्छ डाक्टर साहब?
उच्च ज्वरो आउने, ऊ राम्रोसँग बोल्ने खाने गरिराखेका थियो, तर उसलाई ज्वरो आइसकेपछि टाउको दुखिसकेपछि एकछिनमा बोल्दा बोल्दै बेहोस हुनेदेखि लिएर उनलाई त्यो होसमै नआउने, एकछिनमै होस आउनेदेखि लिएर होसमै नआउने त्यस्तो खालको लक्षणहरू देखिन सक्छ। अब त्यो भनेको अलिक पछि पछि हुँदै जाँदाखेरि बेहोसी हुने त्यो हुने हो, तर सुरुमा चाहिँ उसको उच्च ज्वरो आउने, टाउको दुख्ने यस्तो खालको लक्षण लिएर स्वास्थ्य संस्थामा आउन सक्छ अथवा घरमै बसिराखेर आउन सक्छ।
अब जापानिज इन्सेफलाइटिसबाट बस्ने उपायहरू पनि छ होला डाक्टर साहब, त्यो बस्ने उपायहरू चाहिँ हामीले के के गर्न सक्छौँ?
यो कारण चाहिँ लामखुट्टेको टोकाइ नै हो, लामखुट्टेको टोकाइ हो। यो मान्छेबाट मान्छेमा सर्दैन। अब लामखुट्टेको टोकाइबाट चाहिँ बच्नुपर्ने भयो र लामखुट्टेको टोकाइबाट बच्नको लागि अहिले हामी जानिराखेकै कुरा, यसले कहिले टोक्छ भन्दा बिहान र साँझ चाहिँ बढी टोक्छ। त्यही भएर घर बाहिर जाँदाखेरि, खेतीपाती गर्दाखेरि लामो बाहुला भएको कपडाहरू लाएर जानु पर्यो। बाहिर निक्लिँदाखेरि एन्टी मस्किटो रिपेलेन्ट होइन, त्यो लगाएर जाने अथवा पुरै शरीर ढाकेर जाने। घरमा सुत्दाखेरि पनि झुलको प्रयोग गर्ने। र यो कस्तो खालको रोग हो भने धानको खेती भइरहेको छ त्यस्तो ठाउँमा फुल पार्छ यो लामखुट्टेले। अनि जहाँ चाहिँ सुँगुर पालन भइरहेको छ, सुँगुर पालन हाँस पालन भएको ठाउँमा बढी देखिन्छ। किन देखिन्छ भन्दा सुँगुरलाई हाँसलाई टोकेर त्यो लामखुट्टेले त्यहाँनिर चाहिँ सुँगुरलाई चाहिँ एउटा रिजर्भेयरको रूपमा लिन्छ, जहाँ चाहिँ भाइरसै भाइरस सुँगुरभरि हुन्छ। फेरि सुँगुरबाट त्यो भाइरस लिएर मान्छेमा टोक्यो भने मान्छेलाई सर्ने हो। त्यही भएर सुँगुर पालन र हाँस पालनलाई व्यवस्थित गर्नु जरुरी छ। सुँगुर पालन हाँस पालन जबसम्म हामीले घरबाट अलिक पर राख्दैनौँ अथवा व्यवस्थित भनेको चाहिँ त्यहाँ पनि जाली लगाउन सकिन्छ होइन, त्यो खालको वातावरण बनाउन सक्यौँ भने यो घट्ने हो। र अर्को कुरा भनेको सबैभन्दा महत्त्वपूर्ण, हामीले नियमित रूपमा खोप पनि ल्याएका छौँ। यो खोप भनेको 15 महिनाका बालबालिकालाई अहिले हामी दिन्छौँ र कुनै कारणले छुटेको छ भने 12 महिनामा लगाइन्छ, 12 महिनामा छुटेको छ भने 5 वर्षसम्म लगाउन पाइन्छ र त्यो बेलासम्म लगाउने एउटा हामीले अपर्च्युनिटी दिएका छौँ, मौका दिएका छौँ। त्यो खोप नछुटाइकन लगाउनु भयो भने यसले 100% काम गर्छ। अहिले अधिकांश जति हामीले बिरामी देखेका छौँ, करिब 60 जना बिरामी त यही समयमा आइसक्नु भएको छ। यो विशेष गरी यो भदौ महिना भनेको सबैभन्दा धेरै जापानिज इन्सेफलाइटिसका बिरामी देखिने महिना भनेर चिनिन्छ है। यो सधैँ यो त्यस्तो हो, यो वर्ष मात्र होइन। र भदौ महिनामा सबैभन्दा धेरै देखिने भएको कारणले गर्दाखेरि हामी बढी सचेत हुनु जरुरी छ। 60 केस आइसक्दा 8 जनाको मृत्यु पनि भइसकेको छ र विशेष गरी हाम्रो तराई भनेर चिनिने झापाबाट कञ्चनपुरसम्मको त्यो तराईको बेल्टहरूमा देखिएको छ। 24 जिल्ला यसमा एफेक्टेड भएको छ। त्यो ठाउँमा बस्ने, त्यो ठाउँमा कृषि पेसा गरिराख्ने, जीविकोपार्जन गर्ने र त्यहीँ बसाइ गरिराख्ने समुदायहरूले चाहिँ बढी यसमा सचेत रहनुपर्ने देखिएको छ।
अब जापानिज इन्सेफलाइटिस लाग्यो भन्ने शङ्का छ, परीक्षण गराउनलाई चाहिँ कहाँ कहाँ जानु पर्यो डाक्टर साहब?
परीक्षण गराउनको लागि नजिकैको त्यो ल्याबमा चाहिँ यसको नमुना लिने भनेको चाहिँ रगतको नमुना लिने हो। हामी सेरम भन्छौँ, त्यो रगतलाई सेरम बनाउने हो। रगतको नमुना लिने ल्याबमा गएर परीक्षण गराउँदा हुन्छ। या कुनै व्यक्तिहरू भर्ना भएर अस्पतालमा हुनुहुन्छ भने त्यो बेलामा ढाडबाट पानी निकाल्ने भन्छौँ हामी, सिएसएफ, सेरिब्रोस्पाइनल फ्लुइड, त्यो लिएर पनि हामी जाँच गरिराखेका हुन्छौँ। त्यो दुईटा मध्ये एउटा लिने हो। र यो जाँच चाहिँ एउटा काठमाडौँमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हुन्छ र अर्को जाँच भनेको चाहिँ धरानको बिपिकेएचएसमा हुन्छ। तर त्यहाँ आफै जानु पर्दैन, बिपिकेएचएस र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला जानु पर्दैन। स्वास्थ्य कार्यालयहरूले सम्पर्क गरेर उहाँहरूले आफै लिनुहुन्छ र त्यो स्याम्पल्स नमुना सङ्कलन चाहिँ त्यहाँसम्म पुर्याइदिनुहुन्छ, आफै व्यवस्था गर्नुहुन्छ। हामी जानुपर्ने भनेको म बिरामी छु भनेर मलाई शङ्का लागेको छ भने म जानुपर्ने भनेको नजिकैको स्वास्थ्य संस्थामा जहाँ चाहिँ ल्याब छ त्यस्तो ठाउँको अस्पतालमा जानु पर्यो र त्यहाँ नमुना सङ्कलन उहाँहरूले शङ्कास्पद बिरामीको गर्नुहुन्छ।
यसको मतलब परीक्षणका लागि काठमाडौँ र धरान मात्र जाने भयो। साँच्चै नै जापानिज इन्सेफलाइटिस लागेकै रहेछ भने त बिरामीलाई केही भइसक्ने पनि रहेछ नि त, होइन डाक्टर साहब?
चिकित्सकको सिफारिस, चिकित्सकको सल्लाह बमोजिम उपचार हामीले गरिहाल्नुपर्छ, किनभने जति पछाडि गयो त्यति यो व्यक्तिलाई बचाउन गाह्रो हुन्छ र कम्प्लिकेसन बढ्दै बढ्दै जान्छ, जटिलता बढ्दै बढ्दै जान्छ। त्यही भएर अगाडि नै जति अगाडि उहाँहरू आउनुभयो त्यति उपचार गर्न पनि सहज हुन्छ, त्यति त्यो उपचार पनि सफल भएको हामीले पाएका छौँ। त्यही भएर कति ठाउँमा हुन्छ नि, म जाउँला, भोलि जाउँला, पर्सि जाउँला भनेर घरमै बसिराख्नु भएको र अन्य ठाउँमा गएर अन्तिममा अस्पताल आउँदाखेरि झन् जटिलता बढ्दै गएको पनि देखेका छौँ। त्यो हाम्रो आँखा अगाडि त्यस्ता घटनाहरू भएका छन्। त्यही भएर म सबैलाई जति छिटो नजिकैको स्वास्थ्य संस्थामा कम्तीमा सम्पर्क गर्न र नजिकैको अस्पतालमा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
उपचार चाहिँ कहाँ कहाँ हुन्छ भनेर पनि बुझ्न जरुरी होला नि है हामीले।
उपचार हजुर, जुनसुकै कुनामा हामीले नमुना सङ्कलन गरे पनि छिटोभन्दा छिटो काठमाडौँ अथवा पूर्वतिर हो भने धरानमा बीपीकेएचएस यसको एक्जामिन गर्ने हो। तर उपचार र नमुना सङ्कलन भने देशभरि हुन्छ। हामीले एउटा प्रोटोकल पनि बनाएका छौँ, उपचार गर्ने विधि पद्धति यसरी गर्नु होला भनेर। ठ्याक्कै यसको उपचार छैन पहिलो कुरा होइन, तर यसका सपोर्टिभ ट्रिटमेन्टहरू हामी दिने हो। कसैलाई कम्पन आएको हुन्छ, कसैलाई उच्च ज्वरो आएको हुन्छ, कसैलाई के अरू अरू नयाँ खालको सिम्टमहरू देखिएको हुन्छ। त्यो सिम्टमलाई कम गर्नको लागि हामीले एउटा प्रोटोकल बनाएका छौँ। यो अनुसारको औषधि दिनु होला, यो अनुसारको औषधि चलाउनु होला भनेर प्रोटोकल सबै ठाउँमा हामीले पुर्याइसकेका छौँ र उहाँहरूलाई हामीले सूचित गर्ने, उहाँहरूलाई अभिमुखीकरण गर्ने गरिसकेका छौँ।
समयमै उपचार नभएमा केसम्म हुन सक्छ डाक्टर साहब?
यो अलिकति जटिल खालको रोग भएको कारणले गर्दाखेरि मान्छेको मृत्यु समेत हुन सक्छ र नेपाल मात्र होइन, जापान, त्यसै गरी चाइना, त्यसै गरी India, Bangladesh, Indonesia, Myanmar, Philippines लगायतका देशहरूमा पनि यो रोगहरू देखिन्छ। त्यहाँ पनि यस्तै नै हो। सबैभन्दा धेरै त रोग भएर मृत्यु हुने हाम्रै छिमेकी राष्ट्र भारतमा पनि छ। कति व्यक्तिहरू भारतबाट आउनुहुन्छ यात्रा गरेर र यहाँ आएर सिम्टम डेभलप पनि गर्नुहुन्छ। यो रोगले बिगबिगी सबै देशहरूमा देखाएको छ। यो पार्ट हाम्रो यो छिमेकी राष्ट्रहरू लगायत नेपालमा पनि त्यसले मृत्युसम्म गराएको छ र यसको मृत्यु 30% सम्म हुने देखिन्छ। र कसैलाई यो भइसकेपछि यसको जोखिम पछि पनि उपचार गर्दै गर्दै सफल उपचार भयो र पछि कसै कसैलाई त्यो उपचारपछि पनि यसको सिक्वेली देखिन्छ, भनेको यसले छोड्दैन। त्यो भनेको चाहिँ कस्तो भने कसैले बोल्न नसक्ने, कसैले कुनै अङ्गहरू चलाउन नसक्ने, कसैले स्वाद नपाउने जस्ता खालका लक्षणहरू देखिन्छ, कसैलाई कम्पन आइराख्ने यस्तो खालका लक्षणहरू देखिराख्छ।
धेरै चाहिँ कुन जिल्लामा संक्रमण देखिएको छ डाक्टर साहब?
सबैभन्दा धेरै अहिले लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै कपिलवस्तु र रूपन्देहीमा चाहिँ बढी देखिएको छ।
नेपाल सरकारले नियन्त्रणका लागि के कस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ होला त डाक्टर साहब?
पहिलो कुरा चाहिँ नेपाल सरकारले नियमित रूपमा दिइराखेको खोपहरू बच्चाहरूलाई हामीले दिइराखेका छौँ। अर्को भनेको चाहिँ नेपाल सरकारले अहिले सूचना हामीले प्रवाह गरिरहेका छौँ कि यो लामखुट्टेको टोकाइबाट बच्ने लगायतका कुराहरू विभिन्न सूचना विभिन्न माध्यमबाट गइरहेका पनि छन्। र अर्को भनेको कुनै ठाउँमा बढी जोखिम देखिएको छ भने त्यो ठाउँमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मीहरू घर घरमा गएर उहाँहरूले सूचना पनि प्रवाह गरिराख्नु भएको छ। निर्देशिका बनाएका छौँ, त्यो निर्देशिका अनुसारले अस्पतालहरूबाट उपचार भइरहेको छ।
भर्खरै सुन्नुभयो स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी मिनर्वा बज्राचार्य सहित टेकबहादुर ऐर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।